हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। सेयरको पैसा कनेक्ट आइपिएसबाट यसरी पेमेन्ट गर्नुहोस्। म तपाईलाई यो भिडियोमा भन्नेछु, तपाई यदि कुनै कम्पनीको सेयर किन्नुभयो र तपाईले त्यसको पैसा कसरी पेमेन्ट गर्ने भनेर सोचिराख्नु भएको छ भने म तपाईलाई यो भिडियोमा भन्नेछु तपाई कसरी त्यो सेयरको पैसा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ भनेर। तपाई यो सेयरको पैसा तपाई ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई कुनै कम्पनीको सेयर किन्नुभयो भने त्यसको पैसा यदि तपाईसँग तपाईले कोलेट्रल डिपोजिट गर्नुभएछ भने अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि त्यो कोलेट्रलबाट पनि तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई ब्रोकर अफिसमा गएर चेक दिएर पनि तपाई त्यो ब्रोकर अफिसमा त्यो तपाईले किनेको सेयरको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई ब्रोकरको एकाउन्टमा पैसा डिपोजिट गरेर पनि तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईले कुनै कम्पनीको सेयर बेच्नु भएको छ भने र तपाईले त्यो सेयरको पैसा पाउनु भएको छैन भने तपाई त्यहाँबाट पनि सेटलमेन्ट गराउन सक्नुहुन्छ, तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै कम्पनीको सेयर बेच्नु भएको थियो र त्यसको पैसा तपाईले अहिलेसम्म पाउनु भएको छैन भने यदि तपाईले कुनै सेयर किन्नुभयो भने तपाई त्योबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अरू डिजिटल वालेटहरूबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाई योहरूमध्ये कुनै माध्यमबाट यदि तपाई पेमेन्ट गर्न अरू माध्यमबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाई तल कमेन्ट गर्नुहोला, म त्यो टपिकमा भिडियो लिएर आउनेछु। तपाईले पेमेन्ट गर्न सक्ने माध्यमहरू कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ, त्यसैगरी ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ, कोलेट्रल डिपोजिट गर्नुभएछ भने त्योबाट पनि पेमेन्ट गर्न मिल्छ। त्यसैगरी ब्रोकर अफिसमा गएर चेक दिएर पनि पेमेन्ट गर्न मिल्छ र तपाईले सिधा ब्रोकरको एकाउन्टमा पैसा डिपोजिट गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाई कुनै कम्पनीको सेयर बेच्नु भएको छ भने त्यहाँबाट पनि पेमेन्ट गर्न मिल्छ र डिजिटल वालेटहरू खल्तीहरू भयो अरू डिजिटल वालेटहरूबाट पनि पेमेन्ट गर्न मिल्छ। यदि तपाई अरू कुनै माध्यमबाट पेमेन्ट कसरी गर्ने भनेर भिडियो चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। जुन टपिकमा धेरै कमेन्ट आउँछ म त्यो टपिकमा भिडियो लिएर आउनेछु। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई भन्न गइरहेको छु कि तपाई कसरी कनेक्ट आइपिएसबाट ब्रोकरलाई पैसा पेमेन्ट गर्न सक्नुहुन्छ, सेयर किनेको पैसा तपाई कसरी कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ त्यो म तपाईलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईले सबभन्दा पहिले कनेक्ट आइपिएसको एकाउन्ट तपाईसँग हुनु पर्यो। यदि तपाईसँग कनेक्ट आइपिएसको एकाउन्ट छैन भने तपाई कनेक्ट आइपिएसको एकाउन्ट बनाउनु होला। म तल डिस्क्रिप्सनमा र माथि आई बटनमा एउटा भिडियोको लिङ्क दिएको छु, कनेक्ट आइपिएसको एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ भनेर। त्यो भिडियो हेरेर तपाई कनेक्ट आइपिएसको एकाउन्ट बनाउन सक्नुहुन्छ। कनेक्ट आइपिएसको एकाउन्ट बनाइसकेपछि तपाईले ब्याङ्क एकाउन्ट यसमा लिङ्क गर्नुपर्ने हुन्छ। त्यो भिडियोमा सबै डिटेल दिएको छ कसरी तपाई कनेक्ट आइपिएसको एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा आफ्नो ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्न सक्नुहुन्छ, त्यो सबै डिटेल त्यो भिडियोमा दिएको छ। त्यो भिडियो माथिको आई बटनमा पनि छ र तल डिस्क्रिप्सनमा पनि छ। अब तपाईले यो कनेक्ट आइपिएसको एकाउन्ट बनाइसकेपछि पेमेन्ट गर्नको लागि तपाई सबभन्दा पहिले यहाँ साइन इनमा गएर क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो युजर नेम टाइप गर्नुपर्ने हुन्छ। युजर नेम यहाँ टाइप गरिसकेपछि तपाई साइन इनमा गएर क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ तल पासवर्ड लेख्नुपर्ने हुन्छ र पासवर्ड लेखिसकेपछि तपाईले यहाँ सबमिटमा गएर क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यहाँ डिसबोर्ड खोलिसकेको छ। तपाई यहाँ कनेक्ट आइपिएसको लगइन भइसकेको छ तपाईकोमा। अब तपाई तल जानुहोला पेमेन्ट गर्नको लागि। तल गइसकेपछि अब तपाईले हेरिराख्नु होला यहाँ फाइनेन्सियल इन्स्टिट्युट भनेर यहाँ लेखेको छ, फाइनेन्सियल इन्स्टिट्युट, यसमा जानुहोला। तपाई यो डिसबोर्डमा तल आउनुभयो भने यो तपाईले भेट्न सक्नुहुन्छ फाइनेन्सियल इन्स्टिट्युट। यसमा आइसकेपछि अब तपाईले यहाँ क्यापिटल मार्केटमा गएर क्लिक गर्नुहोला। म क्यापिटल मार्केटमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाईले ब्रोकरको पैसा पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ ब्रोकर पेमेन्ट लेखेको छ, तपाई यसमा गएर क्लिक गर्नुहोला। यदि तपाईले सेयर किनेको पैसा पेमेन्ट गर्न चाहनुहुन्छ भने ब्रोकर पेमेन्टमा गएर क्लिक गर्नुहोला। ब्रोकर पेमेन्टमा क्लिक गरिसकेपछि सबभन्दा पहिले तपाईले यहाँ आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। तपाई कुन ब्याङ्कबाट पैसा पेमेन्ट गर्न चाहनुहुन्छ त्यो ब्याङ्क तपाई यहाँबाट चुज गर्न सक्नुहुन्छ। मैले ब्याङ्क चुज गरेँ। ब्याङ्क चुज गरिसकेपछि ब्याङ्क चुज गरिसकेपछि अब तपाईले यहाँ ट्रान्ज्याक्सन एमाउन्टमा कति पैसा तपाई ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो पैसा यहाँ टाइप गर्नुहोला। म 15,000 अहिले ट्रान्सफर गर्दैछु। मैले 15,000 को सेयर किनेको थिएँ। त्यसै गरी यहाँबाट अब तपाईले कुन ब्रोकरबाट कारोबार गरिराख्नु भएको छ त्यो ब्रोकर यहाँबाट चुज गर्नुहोला। मैले 45 नम्बर ब्रोकरबाट कारोबार गर्दैछु, मैले 45 चुज गरेँ। तपाई पनि आफ्नो कति नम्बरको ब्रोकरबाट कारोबार गरिराख्नु भएको छ त्यो ब्रोकर यहाँबाट चुज गर्नुहोला। मैले 45 लेखेर क्लिक गरेँ। 45 को इम्पेरियल सेक्युरिटी रहेको छ, यहाँ आइसकेको छ। म यो ब्रोकरबाट कारोबार गरिरहेको छु। त्यसपछि तपाई यहाँ क्लाइन्ट मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर लेख्नुहोला। म आफ्नो मोबाइल नम्बर लेखिसकेको छु। यहाँ क्लाइन्ट मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर लेखिसकेपछि क्लाइन्ट नेममा तपाई यहाँ आफ्नो फुल नाम लेख्नुहोला। तपाईको के हो रियल नाम, त्यो फुल नाम तपाई यहाँ लेख्नुहोला। आफ्नो फुल नाम लेखिसकेपछि अब तपाईले यहाँ क्लाइन्ट आइडीमा तपाईले यदि अनलाइनबाट कारोबार गरिराख्नु भएको छ भने तपाईलाई त्यहाँ युजर नेम एउटा दिएको हुन्छ, त्यो युजर नेम आइडी दिएको हुन्छ, त्यो तपाईको क्लाइन्ट आइडीमा लेख्नुहोला। यदि तपाई अनलाइनबाट कारोबार गरिराख्नु भएको छ भने त्यसमा तपाईलाई क्लाइन्ट आइडी एउटा दिएको हुन्छ, युजर नेम दिएको हुन्छ, त्यो युजर नेम तपाई क्लाइन्ट आइडीमा यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाई यहाँ ट्रान्सफरमा गएर क्लिक गर्नुहोला। ट्रान्सफरमा क्लिक गरिसकेपछि तपाईको अगाडि यहाँ एउटा स्क्रिन खुल्नेछ ट्रान्ज्याक्सन पासवर्ड भनेर। ट्रान्ज्याक्सन पासवर्ड तपाईले लेख्नुपर्ने हुन्छ। तपाई यहाँ ट्रान्ज्याक्सन पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। म आफ्नो ट्रान्ज्याक्सन पासवर्ड यहाँ टाइप गरेँ। ट्रान्ज्याक्सन पासवर्ड टाइप गरिसकेपछि तपाई यहाँ सबमिटमा गएर क्लिक गर्नुहोला। ट्रान्ज्याक्सन सक्सेसफुल तपाई यहाँ लेखिराख्नुभयो होला, ट्रान्ज्याक्सन मेरो सक्सेसफुल भइसक्यो। यसरी नै तपाई ब्रोकरको पेमेन्ट गर्न सक्नुहुन्छ। कुनै कम्पनीको यदि तपाई सेयर किन्नुभएको छ भने त्यसको पैसा तपाई यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाई सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईको स्क्रिनमा पनि आयो होला, तपाई त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। दोस्त, भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।